जनार्दन, यति बेला मुसीकोट एकमा के कसरी निर्वाचन प्रक्रिया शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ र त्यहाँका वडा अध्यक्षको लागि भइरहेको निर्वाचनमा उम्मेदवारहरू कस्ता रहेका छन्, हामीलाई जानकारी गराउनुहोस्।
खास गरी जुन यो उपनिर्वाचन क्रममा मुसीकोट नगरपालिका वडा नम्बर 1 मा आज उपनिर्वाचन हुँदैछ वडा अध्यक्ष पदको लागि, जहाँ 4091 जना मतदाता रहेका छन्। अहिले यहाँ निकै शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ सबै केन्द्रहरूमा। खास गरी मतदान केन्द्रको हिसाबले 3वटा मतदान स्थल रहेका छन् भने 5वटा मतदान केन्द्र रहेका छन्। नेपाल राष्ट्रिय सर्वोदय माध्यमिक विद्यालय पौधी अमरै, त्यसै गरी सरस्वती माध्यमिक विद्यालय थाम र त्यसै गरी जनजाति माध्यमिक विद्यालय पौधी अमराई गरेर 3वटा मतदान स्थल छन्। 3वटा मतदान स्थलमा अहिले बिहानदेखि जुन मतदाताहरू आउने क्रम चाहिँ जारी रहेको छ। तर जुन उत्साहमा मतदान अथवा मतदाताहरूको सहभागी हुनुपर्थ्यो त्यस्तो सहभागिता चाहिँ देखिएको छैन। निकै कम मात्रामा मत खसिरहेको छ। अहिले पछिल्लो यो अवस्थासम्म केही बेर अघिसम्म जम्मा 10% मात्र मत खसेको भन्ने जानकारी प्राप्त भएको छ।
जस्तो जनार्दन, के कारणले गर्दाखेरि यो कम मात्रामा मतदान भइरहेको छ? त्यहाँको मौसम स्थिति हो या अरू कुनै कारणले गर्दाखेरि यो भइरहेको छ?
खास गरी यहाँ के छ भने ग्रामीण क्षेत्रहरूमा अलि टाढा टाढाबाट आउनुपर्ने भएको हुनाले पनि मतदाताहरू खाना खाएर आउने एउटा प्रचलन भएको हुनाले पनि केही मतदाताहरू खाना खाइसकेपछि जम्मा हुने, मतदान गर्न आउने त्यस्तो छ भने केही मतदाताहरू जुन हिजो बेलुका अलिक टाढा भएका मतदाताहरू हिजो बेलुका नै मतदान जुन केन्द्र वरिपरि आएर बस्नुभएको थियो, उहाँहरूले बिहानको एक लटमा चाहिँ उहाँहरूले मतदान गरेर फर्किसक्नुभयो भने अरू मतदाताहरू आउने क्रम चाहिँ खाना खाइसकेपछि जम्मा हुने, चिसो मौसमको कारणले गर्दा पनि बिहानै अलि उठ्न पनि गाह्रो हुने, त्यसो कारणले गर्दा पनि मतदाताहरू समयमै सहभागी हुन नसकेको हो कि भन्ने एउटा अनुमान छ। र बिस्तारै बिस्तारै अब जो खाना खाइसकेपछि मतदाताहरू बढ्लान् भन्ने एउटा अपेक्षा गरिएको छ।
जनार्दन, जस्तो अब विगतको निर्वाचनमा त्यहाँको वर्चस्वको अवस्था के थियो र अब अहिलेको यो परिस्थितिमा उपनिर्वाचन भइरहँदाखेरि त्यहाँका खास गरेर राजनीतिक दलहरूमा कसको बढी अब वर्चस्व देखिने, भिडन्त हुने, प्रतिस्पर्धा हुने त्यो अवस्था अहिले देखिन्छ?
खास गरी विगतको निर्वाचनमा जुन काङ्ग्रेससँग माओवादी गठबन्धन थियो त्यसमा नेपाली काङ्ग्रेस वडा अध्यक्ष पदमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो भने अन्य सदस्यहरूमा नेकपा सदस्यहरू नेकपा एमालेको कोटामा थियो भने अहिले यो अवस्थामा जुन वडा अध्यक्ष निधन भइसकेपछि अहिले उपनिर्वाचन हुँदै गइरहेको छ र यहाँ अहिले तिनवटै दलहरू बिच खास गरी काङ्ग्रेस, एमाले र माओवादी बिच अब यिनी पनि तिनवटै अथवा उम्मेदवारहरू लगायत युवा उम्मेदवार, रासोपाका उम्मेदवारहरू, त्यसै गरी पुराना उम्मेदवार राप्रपा, यो सबै एउटा के छ भने सबै पुराना अथवा नयाँ अनुहारहरू भएको हुनाले स्थानीयहरूसँग भिजिरहेको हुनाले पनि प्रतिस्पर्धा छ। खास गरी प्रतिस्पर्धाको हिसाबले गर्दा कङ्ग्रेस अनि एमाले र माओवादी बिच नै प्रतिस्पर्धा हुने देखिन्छ। तर यहाँ चाहिँ कडा प्रतिस्पर्धा छ, जिते पनि झिनो मतको आधारमा चाहिँ जित्ने एउटा अपेक्षा गरेको छ जित्नेहरूले।
जस्तो उम्मेदवारहरू को को रहेका छन्, उनीहरूको पृष्ठभूमि के छ?
उम्मेदवारहरू भनेको विगतमा पनि जो सामाजिक क्षेत्रमा योगदान गरेका व्यक्तित्वहरू हुनुहुन्छ, जसले समाजमा उहाँहरूले चाहिँ घुलमिल गर्नुभएको छ। उहाँहरू हरेक सामाजिक क्षेत्रमा जनतासँग सुख दुःखमा साथ दिइरहनु भएको छ। सबै अनुहारहरू चाहिँ चिनेका अनुहारहरू हुनुहुन्छ। त्यसकै कारण गर्दा पनि उम्मेदवारहरू पनि निकै अथवा प्रभावशाली नै छन् सबै उसका दलहरूका।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनार्दन।